जीवनमा सफल हुन को चाहँदैन? सबैलाई सफल हुने रहर अवश्य नै हुन्छ, त्यो हुनु आवश्यक पनि हो। तर कहिलेकाहीँ यस्तो पनि भइदिन्छ, हाम्रो सफलतामा बाधा अडचनहरू आउने गर्छन्। त्यो किन आउँछन्, कसरी आउँछन् त? आउनुहोस्, आजको यो भिडियोमा हामी यसै विषयमा लिएर एउटा कथाको माध्यमबाट सफलताको बाधकलाई थाहा पाउनेछौँ।
मनको भावना मात्र तिम्रो लागि।
कथा यसरी सुरु हुन्छ। एउटा कम्पनीमा काम गर्ने सबै कर्मचारी अफिस बाहिर जम्मा भएका थिए। बाहिर ढोकामा एउटा सूचना टाँसिएको थियो। सूचना यस प्रकार थियो, हिजोसम्म कम्पनीमा तपाईहरूको प्रगतिलाई अवरोध गर्ने मानिसको निधन भयो। सबै कर्मचारी मित्रहरूलाई श्रद्धाञ्जलीका लागि उपस्थित भइदिनु अनुरोध छ। सुरुमा त सहकर्मीको मृत्युको खबरले सबैजनालाई दुखी बनायो, तैपनि सबैजना आतुर थिए, आखिर को रहेछ जो उनीहरूको प्रगतिमा बाधक थियो। सबैले एकछिन सोचे, कमसेकम त्यो मान्छे त मर्यो जसले हाम्रो प्रगति रोकिरहेको थियो। एकाएक गरेर कर्मचारीहरू कफिन नजिक गए। जब उनीहरूले कफिनभित्र हेरे, सबै अचम्मित र स्तब्ध भए। कुनै चिजले उनीहरूको अन्तरात्मालाई छोयो। कफिनभित्र एउटा ऐना थियो। सबैले त्यो ऐनामा आफ्नो अनुहारलाई देखे। ऐनासँगै एउटा कागजमा लेखिएको थियो, तिम्रो प्रगतिको बाधक कोही छ भने तिमी आफै हौ। अरू कोही तिम्रो प्रगतिको लागि बाधक बन्न सक्दैन। हाम्रो जीवन परिवर्तन हुँदैन जबसम्म हामी परिवर्तन हुँदैनौँ। हाम्रो जीवनको लागि हामी जिम्मेवार छौँ, अरू होइन। एउटा फुल जब बाह्य बलले फुट्छ, जीवन समाप्त हुन्छ, तर जब यो भित्री बलले फुट्छ, जीवन सुरु हुन्छ। यो कथाबाट हामीले धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। कागले कान लग्यो भन्दैमा कागको पछि लाग्ने होइन, पहिला आफ्नो कान हेर्नुपर्छ। यसको अर्थ के हो भने हामीले हामीभित्र भएको कमी कमजोरीहरूलाई खोज्नुपर्छ। बाँकी दुनियाँको लैलैमा लागेर दुनियाँको पछि लाग्नु होइन कि यदि सफल हुनु छ भने हामीभित्र भएको कमी कमजोरीहरूलाई खोजेर त्यो समस्याको सुधारात्मक कदमहरू चाल्नुपर्छ। अवश्य पनि सफलता मिल्छ। आशा छ यो भिडियोले हजुरको जीवनमा केही न केही लाभ दिनेछ। अनि भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र आजको लागि यति नै, फेरि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।